काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको विकासमा सबै समुदायको उत्तिकै भूमिका रहने बताउँदै एक भएर अघि बढ्न आवश्यक औँल्याउनु भएको छ। काठमाडौँ महानगर तयारी समिति, हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम र ज्यापु महागुथीले संयुक्त रूपमा आयोजना गरेको परम्परागत धुनिया कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
जात्रा, चाडपर्व, संस्कृति दु, संस्कार दु। झी फुक्कसिया अलग अलग दु। थन हे स्वल धाःसा नं यक्व जात दु। फरक फरक जातया फरक फरक धइगु संस्कृति दु। अझ थन बाजं स्वल धाःसा नं अलग अलग नं दु। तर झी फुक्क मिले जुयाः संयुक्त रूपं छगू संस्कृति व संस्कार दय्काः एकजुट जुयाः थ्व येँ देय्‌या विकास यायेमाः। उकिया लागि झी फुक्कसियां थःथःगु थासं ग्वाहालि नं जुइमाः, फुक्कं मिले जुयाः न्ह्यःने वनेमाः।
सोही क्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले लामो समयदेखि देश अस्तव्यस्त रहनाले देशका युवा विदेश पलायन हुनु परेको बताउँदै देशमा रोजगारीका अवसर सृजना गरी नेपाली युवालाई आफ्नै देशमा फर्काउनु पर्ने धारणा राख्नुभयो।
आज युवाहरू देश पलायन भएको छ। किन त भन्दाखेरि 20 वर्षसम्म स्थानीय चुनाव नभएर देश अस्तव्यस्त भयो। आज यहाँ भन्नु पर्दाखेरि हाम्रो उद्योग धन्दाहरू धमाधम बन्द हुँदै गएको छ। हाम्रा पढेका युवा, हाम्रा छोराछोरीहरू विदेश पलायन भएको छ। कसरी हामीलाई चिन्ता छ हाम्रा युवा छोराछोरीहरूलाई आफ्नो देशमा यहीँ ल्याउने भन्ने कुरा। हेर्नुस्, हरेक घर घरमा अहिले खालि आमा र बुवा मात्र बाँकी छ। हाम्रा युवा छोराछोरीहरू सबै विदेश पलायन भएको छ। कारण के त भन्दाखेरि हाम्रै देश अस्तव्यस्त भएको कारणले।
कार्यक्रममा ज्यापु महागुथीका अध्यक्ष बाबुराजा महर्जनले नेपालको सम्पदा र संस्कृतिको उत्थानका निम्ति ज्यापु समुदायको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
ज्यापु संस्कृति व नेपाःया सम्पदा संस्कृति नि उत्थानया लागि चाहिँ न्ह्यचिला च्वंगु थ्व ज्यापु महागुथि धात्थें धयागु खःसा थौंया थ्व अन्तरालय् झी सकलें परिचित जू कि देश विदेशय् झीगु संस्कृति ब्वये माल धकाः धाःसा, नेपाःया संस्कृति ब्वये माल धकाः धाःसा, झीगु संस्कृति, ज्यापुतय् संस्कृति दक्वसिबय् न्हापां पहिला नम्बरय् लाः वः।
काठमाडौँभित्रका संस्कृति तथा सम्पदाहरूलाई विश्वभरि चिनाउने उद्देश्यले हरेक वर्ष विश्व पर्यटन दिवसका दिन गरिने यो कार्यक्रम यसपटक भने पुस 8 गते आयोजना गरिएको थियो।